यो चाहिँ जानकारी प्रत्येक किसानको हात हातमा पुग्नु पर्यो। हाम्रो यो नगरपालिका र वाडालाई होइन, म काम गर्ने किसान हो र किसानको अहिले त प्रत्येक किसानको हात हातमा मोबाइल छ र प्रत्येक मोबाइलमा पुग्नु पर्यो।
किसानहरूले कसरी सचेत हुने, यसका चट्याङ हुनुभन्दा अगाडि हामीलाई उहाँहरूले जानकारी दिउन्। बाढी पहिरो आउँदाखेरि हाम्रो बाली नाली क्षति हुन्छ।
योभन्दा अगाडि जुन एउटा सुक्खा खडेरी परेको थियो, खडेरीको अनुगमन गर्ने त हजुरहरू नै निकायहरू हुनुहुन्छ, तर त्यो 500 वटा बोर्डिङ कता गए?
विवरणहरू सङ्कलन गरेर केन्द्रमा पठाइयो। केन्द्रले भने पनि थियो बोरिङ दिने, अब त्यो सरकार गयो होइन, त्यहाँबाट आएन। नआइसकेपछि त्यो च्याप्टरलाई चाहिँ क्लोज गरौँ भयो होइन।
यदि हामीले चाहिँ आफ्नो ठाउँको सूचना पाएनौँ भनेदेखि चाहिँ त्यो सूचनाको के महत्त्व रह्यो त? त्यो प्रकाशन भएको सूचना त त्यो हामीले पाएको नपाएको उस्तै भयो नि त।
अब यस्तो हो, आफ्नो ठाउँ यस्तो हो क्या। अब हामीले आफ्नो भन्ने बित्तिकै आफ्नो घर र कम्पाउन्ड मात्रै सम्झिन्छौँ। हजुरको घरमा नपर्ला, हजुरको छिमेकीको आँगनमा नपर्ला, समुदायमा नपर्ला, तर हजुरको मधेस प्रदेशमा काहीँ न काहीँ वर्षा भएको हुन्छ। हेर्नुहोस्।
अहिले जुन सूचना प्रवाहको स्थिति देखेछ त्यो सन्तुष्टिजनक छैन।
त्यो विषयमा चाहिँ सरकारलाई हामीले गचगच्याउने अझ कार्यान्वयन गर्नको निम्ति हामीले पनि
संसदमा यो विषयवस्तुहरू उठाउने जिम्मेवारी त हजुरको हो नि त।
होइन, त्यो त म उठाइहाल्छु नि।
जस्तो अब हजुरहरूले पनि वडा तहमा चाहिँ वडाका एउटा संरचना छ त्यहाँनिर, जस्तै कृषिको सूचना लिन त त्यहाँ जानु पऱ्यो नि त। उनीहरूले के गर्छन् भनेदेखि कोही पनि जाँदैन, उनीहरू निष्क्रिय भएर बसेका हुन्छन्। तपाईँ जानुहोस्, भोलिदेखि सक्रिय हुन्छन् क्या। तपाईँले सूचना मागेपछि भोलिदेखि उनीहरू सक्रिय हुन्छन्। सूचना लिन गइसकेपछि त दिन्न भन्न पाइएन नि त।